अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री।
नमस्कार, आजको कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष केसी, राष्ट्रिय बहिरा महासंघ नेपालको अध्यक्ष। बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूको लागि सूचना र सञ्चार सँगसँगै डिजिटल प्रविधिमा पहुँच सम्बन्धी परियोजना कार्यक्रम हामीले सञ्चालन गर्दै आइराखेका छौँ। यस परियोजना हामीले विभिन्न श्रृङ्खलाबद्ध रूपमा हामी सञ्चालन गरिराखेका छौँ। पहुँचयुक्त भिडियो सामग्रीहरू तयार गर्दै हामीले हाम्रो सामाजिक सञ्जालहरूबाट प्रसारण गर्दै आइराखेका छौँ। त्यसै योजना अनुसार हामीले आज दोस्रो एपिसोडमा आजको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यस एपिसोडमा हामीले बहिरा समुदायबाट राजनीतिमा प्रवेश गर्नुभएका माननीय संविधान सभा सदस्य राघववीर जोशी ज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सँगै माननीय गण्डकी प्रदेश सभा सदस्य सुनिता थापा ज्यूलाई पनि म हार्दिक यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु। संविधान सभा सदस्य राघववीर जोशीज्यूको राजनीति यात्रा कसरी सुरु भयो? म चाहिँ नेकपा संयुक्तबाट मनोनित भएको हो, समानुपातिक तर्फबाट। त्यो बेलामा चाहिँ हामी निर्वाचनको समयमा पार्टीमा हामी छलफल गऱ्यौँ, पार्टी प्रवेश गऱ्यौँ। मान्य सुनिताज्यूको चाहिँ राजनीतिक यात्रा कसरी सुरु भयो, गर्नुभयो?
धन्यवाद राष्ट्रिय बहिरा महासंघका अध्यक्ष सन्तोष केसीज्यूलाई। सबैमा नमस्कार। म सुनिता थापा, म बहिरा व्यक्ति, अपाङ्गता भएको व्यक्ति, गण्डकी प्रदेश सभा सदस्य पनि छु। आज म यो उहाँले मलाई प्रश्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो राजनीतिक यात्राको विषयमा भन्नुपर्दाखेरि म पहिलो कक्षा 6 मा पढ्ने उमेर म 12 वर्षको थिएँ होला, त्यतिखेर बिरामी भएको गर्दाखेरि म बहिरा व्यक्ति बन्न विषय शिक्षामा मेरो धेरै अवरोधहरू, त्यस्तो अप्ठ्यारो वातावरणहरू सृजना भयो। धेरै त्यो पढ्ने अवस्थामा चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। अपाङ्गता भएको व्यक्तिको शिक्षामा चाहिँ धेरै धेरै पहुँच नभएको, व्यवस्था नभएको कारणले गर्दाखेरि मैले एसएलसीबाट चाहिँ मेरो पढाइ छोडेँ। मैले +2 बहिरा विद्यालयमा पढ्ने पोखरामा पढेको बेलामा धेरै अवरोधहरू मैले देखेँ। बहिरा मात्र होइन, अपाङ्गता भएको समग्र आवाजको विषयमा अधिकार विषयमा धेरै अवरोधहरू चाहिँ मैले देखेँ। जस्तै म त्यति बेला म जापानमा चाहिँ मैले नेतृत्व तालिम, नेतृत्व विकास तालिममा चाहिँ मैले जापानमा गएर 6 महिना सिकेर आएँ। अपाङ्गता बहिराहरूको समुदायमा शिक्षा, स्वास्थ्य, रोजगार सबैमा सरकारको के कस्तो सेवा सुविधा छ भन्ने विषयमा चाहिँ मैले सिक्ने मौका पाएँ। जापानबाट फर्केर आइसकेपछि नेपालमा अवस्था हेर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको अवस्था, अधिकार र आवाजमा, बहिराहरूको आवाजमा चाहिँ कसरी सरकारसम्म पुर्याउन सकिन्छ भन्ने माध्यम नभएको कारणले गर्दाखेरि धेरै राजनीतिमा विभिन्न यस्तो छ, तर बहिराको आवाजहरू चाहिँ सरकारसम्म पुगेको छैन। त्यो गाह्रो अवस्था देखेँ। त्यसको लागि बहिरा र अपाङ्गता भएको व्यक्तिको आवाजलाई चाहिँ सरकारसम्म पुर्याउनको लागि पनि म राजनीतिमा प्रवेश गरेको हो। सुरुमा राजनीतिको एउटा माध्यम हो, पालिका पार्टीको माध्यमबाट चाहिँ म नेपाली काङ्ग्रेसको सिद्धान्त मन पर्यो मलाई। नेपाली काङ्ग्रेसमा म प्रवेश गरेँ। त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूको लागि कोटाको पनि व्यवस्था छ। त्यो कोटा छ भनेर अहिले पनि बहिरा व्यक्तिहरूको, अपाङ्गता भएको व्यक्तिहरूलाई थाहा छैन, कतिपयलाई त थाहा छैन। त्यो काङ्ग्रेस पार्टीमा चाहिँ अपाङ्गता भएको विषयमा सुरक्षित कोटा के छ त, आरक्षण कोटा हो। त्यसमा चाहिँ मैले पहल गर्ने, छलफल गर्ने, सहभागी बने। राजनीतिमा चाहिँ मैले विधानमा के छ, संविधानमा के छ, मैले वडादेखि धेरै कोसिस गरेर क्षेत्र प्रदेशमा चाहिँ प्रतिनिधित्व गरेर मैले राजनीतिमा प्रवेश गरेको हो। धन्यवाद।
धन्यवाद मान्य सुनिताज्यू। अब म फेरि मान्य राघव वीर जोशीलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँले संविधान सभाको सदस्य बन्नुभयो, त्यो समयमा बहिरा समुदायको लागि के कस्ता कामहरू गर्नुभयो भनिदिनु होला। धेरै धन्यवाद प्रश्नको लागि। 4 वर्ष मैले काम गरेँ संविधान सभा सदस्यको रूपमा। त्यसमा हामीले विधेयकहरूमा धेरै छलफलहरू गऱ्यौँ। अब शिक्षाको कुरा, अब साङ्केतिक भाषामा पढ्न पाउने कुराहरू अनि ब्रेल लिपिमा पढ्न पाउने कुराहरू हामीले दृष्टिविहीनता भएका व्यक्तिहरूको लागि अनि अपाङ्गता भएका व्यक्तिकै हिसाबमा चाहिँ उनीहरूलाई हेला गर्ने कुराहरू, घृणा गर्ने कुराहरू गर्नु हुँदैन, उनीहरू पनि समान हुन्छ भन्ने कुराहरू र उनीहरूको अधिकारको कुराहरूलाई समावेश गर्नको लागि मैले काम गरेँ। र विभिन्न ठाउँमा अब यो साङ्केतिक भाषा दोभाषी नभएको कारणले सरकारले नै व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि मैले त्यहाँ उठाएको थिएँ। र नीति तथा कार्यक्रममा सरकारको आर्थिक बजेट भाषणको विषयमा त्यसमा अब अपाङ्गता भत्ताको कुराहरूदेखि लिएर बढाउनु पर्यो, सामाजिक सुरक्षा भत्ताको कुराहरूदेखि लिएर यो जुन सांसद कोष, निर्वाचन क्षेत्र विकास कोष हुन्छ त्यो बेलामा 10 लाख दिने गरेको थियो। त्यसमा चाहिँ मैले बहिरा विद्यालयमा अरू खेलकुदको विभिन्न क्षेत्रहरूमा चाहिँ मैले सहयोग गरेँ। त्यो सँगसँगै राघव वीर मात्रै होइन कि अरू पनि अब जुन संविधानमा अन्य पछि हुने निर्वाचनमा पनि आउने मनोनित होला अथवा समानुपातिक होला, प्रत्यक्ष निर्वाचन जितेर आउने होला, उनीहरूलाई चाहिँ समान रूपमा निर्वाचनको अवसर दिनुपर्छ भन्ने कुराहरू चाहिँ राजनीतिक सहभागिता कुराहरू उठाएको थिएँ। धेरै धन्यवाद मान्यज्यूलाई। अब म फेरि मान्य सांसद गण्डकी प्रदेश सभा सदस्य सुनिताज्यूलाई म सोध्न चाहन्छु। मान्य सांसद सुनिता थापाज्यू, गण्डकी प्रदेश सभा सदस्य हुनुहुन्छ। तपाईँले आगामी बहिरा समुदायहरूलाई को लागि मान्य सांसदको जिम्मेवारीभित्र आगामी योजना रणनीतिहरू के के राख्नु भएको छ?
धन्यवाद। म गण्डकी प्रदेश सभा सदस्य भर्खरै बनेको छु, 4 महिना जस्तै भएको छ। तपाईँको मलाई प्रश्न त गर्नुभयो, आवश्यक प्रश्न गर्नुभएको छ, महत्त्वपूर्ण प्रश्न पनि हो। म भर्खरै 4 महिना सदस्य भएको छु। अबको समयमा मैले हेरेर अपाङ्गता भएको बहिरा नागरिकहरूको अधिकारको विभिन्न विषयहरू, शिक्षा अधिकारभित्र विभिन्न विषय पर्छ। सबैलाई सफल बनाउन त गाह्रो छ। सबैको लागि अधिकार, शिक्षा, रोजगार भन्दा पनि पहिलो प्राथमिकता के छ? हाम्रो गण्डकी प्रदेशमा अपाङ्गता ऐन विधेयक अगाडि लानु छ। अहिले पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि बनेको विधेयक अहिले चलिरहेको छ, सदनमा कुरा उठेको छ। मेरो पहिलो प्राथमिकता भनेको नै अपाङ्गता ऐनलाई अगाडि लानु र त्यसलाई पास गर्नु हो। यो बजेट अधिवेशनमा पास भयो भने हामी बहिरा अपाङ्गता भएको व्यक्तिले शिक्षा पाउने, शिक्षाको अधिकार, रोजगारको अधिकार, सञ्चारको अधिकार, पटक पटक त्यो कुराहरूलाई चाहिँ हामीले घचघचाइराख्नुपर्छ जस्तो लाग्दैन। समग्रमा चाहिँ अपाङ्गता ऐन छ, त्यो नेपालमा पहिलो पटक 7वटा प्रदेश मध्ये चाहिँ पहिलो पटक गण्डकी प्रदेशमा चाहिँ अपाङ्गता अधिकार ऐनको विधेयक अहिले छलफल चलिरहेको छ। त्यसलाई नै अगाडि लाने पहिलो मेरो अगाडि जाने चाहिँ सँगसँगै बहिरा अपाङ्गता भएको व्यक्तिहरूको राजनीतिमा सहभागिता कसरी राम्रो बनाउन सकिन्छ, किनभने संविधानमा सीआरपीडीमा अपाङ्गता भएको व्यक्तिहरूको राजनीतिक सहभागिता आवश्यक छ भन्ने कुरा चाहिँ उल्लेख भएको छ, तर प्रयोगमा छैन। यसको लागि मेरो पहिलो उद्देश्य भनेको त बहिरा समुदायमा चाहिँ संविधानमा भएको अधिकारहरूलाई चाहिँ जानकारी गराउने, कसरी सुनिश्चित हुन्छ भन्ने कुराहरू चाहिँ अपाङ्गता भएको व्यक्तिलाई तालिम गोष्ठी होला, संविधानले के व्यवस्था गरेको छ भन्ने कुरा। अहिले पनि धेरै अपाङ्गता भएको बहिरा व्यक्तिहरूको चाहिँ आफ्नो अधिकार, राजनीतिक अधिकारको विषयमा के के व्यवस्था छ भन्ने कुरा चाहिँ थाहा छैन। त्यसलाई कसरी अगाडि लान सकिन्छ, कसरी हामीले यसलाई फैलाउन सकिन्छ भन्ने चाहिँ मेरो पहिलो काम चाहिँ अगाडि जान्छ, यही हो। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म फेरि राघव वीर जोशीलाई प्रश्न सोध्न चाहन्छु। तपाईँले राजनीति प्रवेश गर्नुभयो, संविधान सभा सदस्य बन्नुभयो र अब तपाईँले नेपालमा अपाङ्गता समुदायलाई नेपाली राजनीतिमा समावेश गराउनको लागि तपाईँको भावी योजना रणनीतिहरू के के छन् होला? मेरो विचारमा अब सिधै त राजनीतिमा जान सकिँदैन। पहिलो कुरा भनेको हामी पार्टीमा एडभोकेसी गर्नु पर्यो। पार्टीले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नु पर्यो। आफ्नो आफ्नो आस्थाको राजनीतिक पार्टी छान्नु पर्यो। त्यो सँगसँगै हामीले राजनीतिक पार्टीमा एडभोकेसी गर्नु पर्यो। दृष्टिविहीनता होला, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू होलान्, उनीहरू पनि राजनीतिमा चाहिँ प्रवेश गर्नुपर्छ। अब 2064 देखि बहिरा को चाहिँ प्रतिनिधित्व भएन, अहिले आएर प्रतिनिधित्व भएको छ। अहिले प्रदेशमा चाहिँ अवसर हामीले प्राप्त गरेका छौँ। तर त्यस्तै गरी अन्य अपाङ्गता भएका व्यक्तिहरू चाहिँ प्रतिनिधि सभामा त्यहाँ बहिराको प्रतिनिधि छैन। हामीलाई त्यो दुःख लागेको छ। हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले पार्टीहरूलाई चाहिँ एडभोकेसी गर्नुपर्छ। हुन्छ, धेरै धन्यवाद। अब म फेरि मान्य सुनिता थापाज्यूलाई सोध्न चाहन्छु। तपाईँ भर्खरै 4 महिना गण्डकी प्रदेश सभा सांसद बन्नु भएको छ, तपाईँ युवा पनि हुनुहुन्छ। अब तपाईँले नेपाली बहिरा युवाहरूलाई सक्रिय राजनीतिमा सहभागिता गराउनको लागि के योजना र रणनीति बनाउनु भएको छ?
धन्यवाद। हाम्रो राजनीतिमा पनि बहिरा व्यक्तिहरूको पहिलो समस्या भनेको सञ्चार। अहिले राजनीतिक विषय, अधिकारको विषय चाहिँ प्रचार प्रसार भइरहेकोमा टिभीमा भिडियोहरू जति पनि आउँछ त्यसमा सञ्चारको मैत्री छैन। अहिले पनि बहिराहरू मुख्य समस्या भनेको चाहिँ सञ्चारै हो। मैत्रीपूर्ण सूचनाहरू चाहिँ पाउन सकेको अवस्था छैन। धेरै प्रचार प्रसारहरू हुन्छ, विभिन्न राजनीतिक विषय हुन्छ, निर्वाचनको विषयमा हुन्छ, धेरै हुन्छ, तर सांकेतिक भाषाको दोभाषीको व्यवस्थापनमा चाहिँ भिडियोहरूमा चाहिँ खबरहरू समाचारहरूमा चाहिँ त्यो आउँछ, धेरै पछाडि छ। त्यसको लागि अब स्थानीय तहदेखि नै, वडादेखि नै बहिरा व्यक्तिहरूलाई सहभागी गराउने, छलफल गराउने, हाम्रो वडामा कति राजनीतिक अधिकार के छ, पालिकामा के छ, जिल्लामा के छ, प्रदेशमा कस्तो छ, सङ्घमा के छ भन्ने राजनीतिक विषय, अधिकारको विषयमा संविधानमा भएका अधिकारहरूको विषयमा चाहिँ हामीले चाहिँ अब सिकाउने सूचना, पूर्ण सूचना चाहिँ दिने चाहिँ मैले कोसिस गरेको छु। विभिन्न अब महासङ्घसँग समन्वय गरेर होला, स्थानीय सरकारसँग समन्वय गरेर होला, राष्ट्रिय अपाङ्ग महासङ्घ समन्वय गरेर होला, प्रदेश सरकारसँग, राजनीतिक पार्टीहरूसँग समन्वय गरेर बहिरा अपाङ्ग भएको व्यक्तिहरूलाई कसरी पार्टीमा हामी सक्रिय रूपमा राजनीतिक सहभागिता गराउन सकिन्छ। राजनीतिभित्र पनि पार्टी पार्टी छ, त्यो एउटा न एउटा पार्टी त हामीले समाधान छ। बहिरा साथीहरू धेरै नेपालमा धेरै साथी हुनुहुन्छ। राजनीतिमा म मेरै पार्टीमा आउनुपर्छ भन्ने छैन, आफ्नो अधिकारको विषय आफ्नो रोजाइमा पर्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, विभिन्न पार्टीहरूको विषयमा चाहिँ गोष्ठीहरू गरेर, कार्यक्रमहरू गरेर यो बुझाइलाई चाहिँ राख्नुपर्छ। सँगसँगै पार्टीको लागि निवेदनहरू दिने, अपाङ्गता भएको व्यक्ति बहिराहरूलाई सहभागी कसरी गराउन सकिन्छ भन्ने विभिन्न गोष्ठीहरू बनाउने चाहिँ म अनुरोध गर्ने कोसिस चाहिँ गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद मान्यज्यूलाई। नेपाली राजनीतिमा बहिरा समुदायको अर्थपूर्ण सहभागिता र आगामी दिनहरूमा भावी रणनीति र योजनाको विषयमा, कार्यदिशाको विषयमा जानकारी गराउनु भयो। फेरि पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा तपाईँहरूले नेपाली राजनीतिमा बहिरा व्यक्तिहरूको सहभागिताको विषयमा तपाईँहरूले हेर्नुभयो, बुझ्नुभयो होला र आगामी दिनहरूमा थप नयाँ भिडियोहरू चाहिँ लिएर आउने नै छौँ र यस भिडियोबाट तपाईँहरूले प्राप्त सुझावहरू, तपाईँहरूको सल्लाहहरू, केही सुझावहरू छन् भने हामीलाई सुझाव दिन सक्नुहुनेछ। आगामी एपिसोडहरूमा हामी नयाँ विषयवस्तुका साथ आउने नै छौँ। यो भिडियो निर्माणको लागि अबिलिस फाउन्डेसनबाट सहयोग भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।